ए गुरुबा नारायण।
नारायण बाबु नारायण है।
ल राधे राधे।
राधे राधे श्याम।
आज यो के गर्दै हुनुहुन्छ, यो के गर्न लाग्नु भएको, के बनाउनु भएको?
आज यहाँ मिन प्रसाद ढकाल अथवा मिन विदुर ढकालकी ममतामयी आदरणीय आमा पदम कुमारीको नाममा मादी बाल्न पर्यो गुरुबा भनेर भन्नुभयो।
पदम कुमारी।
हजुर।
अनि मादी बनाएर मादी बाल्ने भन्ने विचारले मादी बनाउन लागेको। हेर्नुहोस् न, अलि समय साँझको टाइम भयो, सूर्यास्त भएपछि मादी बाल्नु पर्ने।
हजुर।
अनि उहाँहरू पनि कता कता वस्तु धन्दामा व्यस्त हुनुभयो। दिदीबहिनी पनि आउनु हुने रहेछ अब टाढा टाढादेखि।
हजुर।
उहाँहरू पनि व्यस्तको काम आफ्नो घरको हेरविचार गरेर कुद्दै कुद्दै भर्खर भर्खर आइपुग्नुभयो। म पनि मादी कस्तै छु, धमाधम छ।
हजुर।
अनि यहाँ आज म बत्ती बाल्ने पितृमातृलाई चाहिँ नि शिवलोक वैकुण्ठ लोकमा उज्यालो होस् भन्न खातिरमा अखण्ड बत्ती बाल्ने भनेर बत्ती बाल्नका लागि म यो मादी बनाउँदैछु।
हस्, धन्यवाद।
अनि
जय होस्। यहाँको यो संस्कृति परम्परा, आफ्नो चाहिँ धर्म संस्कृति, आफ्नो रीतिरिवाज सम्पूर्ण पितृहरू पार गरून् भनेर यो एउटा संस्कृतिलाई देखाउनु भएको छ। यहाँको जय होस्, कल्याण होस्। अनि विदुर दाई चाहिँ यो आफ्नो आमा, विशेष आज आमाको नामबाट होइन त दाई नमस्कार।
आमाको नाममा। हजुर नमस्कार भाइ। अब आमाको नाउँमा अब 3 वर्षको लास्ट बत्ती मादी बालेर चाहिँ विसर्जन गरौँ भनेर मादी बाल्ने कार्यक्रममा छौँ हामी।
हजुर। हजुर।
अब यस्तै छ। अब यो परम्परा संस्कृति जोगाउनै पर्ने रहेछ र त्यसैको लागि चाहिँ अब मादीको चाहिँ हामी बाल्ने कार्यक्रम गरे।
हजुर। एउटा यो हिन्दू धर्मावलम्बीहरूको एउटा यो थिति रीति अनि यो एउटा संस्कृति मान्नुपर्छ भन्दा कतिको यहाँलाई
थिति रीति यो
हिन्दू धर्मको चाहिँ नि
त्यस्तो नराम्रो त छैन नि?
नराम्रो छैन, नराम्रो भए यो कामै गर्ने थिएनौँ हामीले है।
हो है।
नराम्रो मान्ने भए यो कामै गर्ने थिएनौँ होला। अब
एकदमै हामीले मान्दै आएका धर्महरू कहिले पनि हामीले छोड्नु हुँदैन।
धर्म संस्कृतिहरू हामी कहिले पनि छोड्ने छैनौँ। हामीले सकुन्जेल र हामीले दिमागले भ्याएसम्मको काम चाहिँ हामी गर्छौँ पितृमातृको लागि। अब छोरा नातिको पाला के होला कसो होला उनीहरूको कुरो उनीहरूसित
उहाँहरूलाई पनि हाम्रो चाहिँ के अनुरोध छ भन्दा बाउबाजेले मान्दै आएका धर्म संस्कृतिहरू छोरा नातिले पनि मानिराखुन् र गरिराखुन्।
मान्नुपर्छ, मान्नै पर्छ। हामीले पनि त्यही बाबुबाजेले गरिआएको रीतिरिवाज गर्दै आएका हौँ।
हो,
हाम्रा छोरा नातिले पनि त्यही गर्नै पर्छ, गर्नुपर्छ, गर्छन्।
पर्छ। हो, हाम्रो पनि माग त्यही हो।
हजुर
यहाँहरूको सम्पूर्ण परिवारमा सुख शान्ति होस्, सम्पूर्ण पितृहरू वैकुण्ठमा पार गरून्। त्यसै गरी जेठो दाई विदुर दाई हुनुहुन्थ्यो, यहाँ आदरणीय उद्धव मणि ढकाल हुनुहुन्छ, उद्धव प्रसाद दाई नमस्कार, नारायण।
उद्धव प्रसाद।
प्रभु नारायण है।
अनि आज तिनै भाइ भएर
प्रभु हाम्रा चाहिँ नि बितेर जानुभएका सारा पितृहरूको चाहिँ नि नाममा यो हाम्रो चाहिँ नि परम्परा चाहिँ नि है, त्यसलाई चाहिँ नि जोगाउँ भनेर सारा चाहिँ नि यो बत्तीहरू चाहिँ नि अखण्ड बत्तीहरू चाहिँ नि बाल्ने काम हाम्रा पितृमातृ कुनै चाहिँ नि अधोगतिमा चाहिँ नि हुनुहुँदो रहेछ, बिचमा पर्नु भएको रहेछ भने पनि सरासर चाहिँ नि वैकुण्ठको चाहिँ नि बास होस् भन्ने खातिर चाहिँ नि हामी एउटा चाहिँ नि यसो पितृमातृका चाहिँ नि लागि है यो बत्ती सती बालेर व्रत बसेर पितृमातृका नाममा चाहिँ नि एउटा अखण्ड बत्ती बाल्ने चाहिँ कार्यक्रम चाहिँ गर्दैछौँ है।
हजुर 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 हस् हजुर हजुर हस्, धन्यवाद। यहाँका सम्पूर्ण पितृहरू वैकुण्ठवास हुन्।
धन्यवाद। तिमीलाई चाहिँ
यहाँ भाउजू, जेठी भाउजू हुनुहुन्छ, विदुर दाई, आदरणीय दाई विदुर दाईको श्रीमती मनिष र अनिसको चाहिँ आमा हुनुहुन्छ।
ममतामयी।
स्वागत छ भाउजू, नमस्कार।
नमस्कार हजुर, नमस्कार। म अर्थ त भन्नु
ल, यहाँ चाहिँ आज विशेष गरी यही बत्ती मादी बालेर पितृहरूको सम्झना गर्दै हुनुहुन्छ होइन त?
नमस्कारै मात्रै।
हस्, धन्यवाद। त्यसै गरी यहीँ कान्छो भाइ नारायण, स्वागत छ है।
ल नमस्कार, म त ध्रुव ढकाल है। ध्रुवजी, तपाईँलाई विशेष गरेर तपाईँलाई चाहिँ धेरै धेरै
तेरो आशीर्वाद उनीहरूलाई
चाहियो यो खम्बा चाहियो नि,
धन्यवाद, यहाँ आइदिनु भयो, हामीलाई पनि दुई चार कुरा राख्ने, सामाजिक सञ्जाल मार्फत राख्ने
होइन, त्यो त चाहियो। यहाँ माथि बाँध्न एकैचोटि डढेर आउँछ है तल।
त्यही खम्बा ल्याउनु न, त्यो खम्बाको च्यातेको त्यही
मौका दिनुभयो। अब सबै कुराहरू त दाइहरूले बताइ नै सक्नुभयो समग्र रूपमा। अब हामी चाहिँ दाजुभाइ दिदीबहिनीहरू यहाँ सबैजना मिलेर आज
खम्बा ल्याउनु।
त्यो त ल्याएको छ।
चाहिँ यो आमाको नाउँमा यो मादी बालेर बत्ती बालेर
ए त्यो भयो भने त्यो खम्बा ल्याउने, त्यसको उतारेपछि यो बाल्नु पुगिहाल्यो।
हजुर
एउटा हाम्रो हिन्दू धर्मलाई चाहिँ जोगाउँ, परम्परा रीतिरिवाजलाई चाहिँ मान्यता दिएर चाहिँ गर्दैछौँ।
हजुर, हस्
अब अरू कुराहरू सबै दाइहरूले बताइहाल्नुभयो।
हस् हस्, जय होस्, कल्याण होस्।
हजुरलाई पनि एकदमै धन्यवाद। जय होस्।
त्यसै गरी यहाँ दिदीहरू दुईजना हुनुहुन्छ, उहाँहरू पनि आमाको सम्झनामा र सम्पूर्ण पितृहरूको सम्झनामा मादी बालेर आज रातभरि जागरण बस्दै हुनुहुन्छ। नमस्कार, यहाँहरूलाई स्वागत छ।
हजुर नमस्कार।
खास चाहिँ आफ्नो आमाको सम्झनामा बत्ती बालेर रातभरि बस्ने सोचमा हुनुहुन्छ होइन त?
हजुर। हजुर।
के यस्तो गर्दाखेरि हाम्रो पितृहरू चाहिँ स्वर्गमा बास हुनुहुन्छ भन्ने विश्वास छ?
छ बाबु, एकदम हामीलाई छ।
हो है। हिन्दू धर्ममा हामीले गरेको संस्कार, बाबुबाजेले गर्दै आएको चलनहरूलाई विश्वास गरेर मान्ने हो है।
एकदम विश्वास छ हामीलाई।
ल हस्, धन्यवाद, जय होस्। यहाँहरूको सम्पूर्ण पितृहरू वैकुण्ठमा बास हुन्, स्वर्गमा
ल कल्याण होस्,
तिमीलाई पनि चाहिँ धन्यवाद है।
सरासरी चाहिँ जान सक्नुहोस्। सबैलाई बाधा अर्जन यी रातभरिको अखण्ड दीप प्रज्वलन गर्दै लाग्नुभएका सम्पूर्ण भक्तिभावमा बस्नुभएका चाहिँ ज्ञात अज्ञातमा रहनुभएका पितृहरू जाउन् भनेर उहाँले दीप प्रज्वलन गरी
हाम्रो भक्ति परम्परा हाम्रा चाहिँ नि कुनै पितृ मातृ चाहिँ नि बिचमा पर्नुभयो भने पनि सरासर चाहिँ नि यसैका आधारमा चाहिँ नि वैकुण्ठको बास होस् भन्दै यसैमा चाहिँ नि टुङ्गियो।
विसर्जन गर्दै हुनुहुन्छ। यहाँहरूको सम्पूर्ण पितृहरूको वैकुण्ठमा बास होस्, जय होस्, कल्याण होस्। राधे राधे, जय श्री।
जय होस्, जय कल्याण होस्।